सरकारले राजधानीबाट 20 वर्ष पुराना साना तथा मझौला सवारी साधन हटाउने नीति अपनाएपछि सफा ट्याम्पो चालक महिला पेसाबाटै पलायन हुनुपर्ने अवस्था देखिएको छ। महिलाले मजदुरी गरिरहेको व्यवसायलाई विकल्प बिनै रोक्न थालेपछि उनीहरू चिन्तित बनेका छन्।
सिन्धुपाल्चोक मेलम्चीकी 28 वर्षीय बिनु लामा चाबहिल चुच्चेपाटीमा दुई छोराछोरीसहित भूकम्प पीडित टहरामा बस्नुहुन्छ। 5 वर्ष यता राजधानीमा टेम्पो चालक बनेर गुजारा चलाइरहनु भएको छ। तर सरकारले 20 वर्षे सवारी हटाउने र राजधानीबाट साना तथा मझौला सवारी हटाउने निर्णय गरेसँगै लामा चिन्तित हुनुहुन्छ।
अब अरू जागिर खानलाई पढाइ छैन, अब उमेर पनि आधी उमेर गइसक्यो। अब के गर्छ त फेरि सरकारले? अब यतिकै हामीलाई यतिकै राख्ने हो कि होइन, अब केही दिन्छ कि?
टेम्पो चालक, त्यसमाथि एकल महिला, दुई छोराछोरी पढाएर राजधानीमा बस्न त्यति सजिलो छैन।
बच्चाहरूलाई पढाउनै पर्यो, अर्काको बच्चा पढ्दाखेरि आफ्नो पनि पढाउनु पर्यो, अर्काको बोर्डिङमा पढाए पनि अब आफ्नो त सरकारी भए पनि पढाउन सक्नु पर्यो।
राजधानीमा 1500को हाराहारीमा रहेका सफा टेम्पो चालक महिलाहरू सरकारले आफूहरूलाई उपयुक्त विकल्प नै नदिई हटाउन थालेको भन्दै आक्रोशित छन्।
4:30 बजे निस्किन्छौँ, बेलुकाको 8 बजे जान्छौँ। के को लागि हामी पैसा कमाइ आफ्नै देशमा लडेर खान्छौँ भनेर चाहिँ हामी त्यसरी खर्चौँ भने हामीलाई त्यस्तो गर्दैन, हामी सिधै।
टेम्पो चालक महिलामा अधिकांश जनजाति समुदायका र एकल महिलाको संख्या पनि उल्लेख्य छ। त्यसो त सरकारले नीति नै बनाएर हटाउने हो भने फरक सवारी चलाउन पनि आफूहरू तयार रहेको टेम्पो चालक महिलाहरू बताउँछन्।
गाडी फाल्दाखेरि गाडी साउला उहाँहरूले गाडीको एउटा सेवा सुविधा दिएर अथवा पर्सेन्ट अनुसारले दिएर उहाँहरूले हटाउँदै हुनुहुन्छ भने ल गाडी साहुले त सेवा सुविधा पायो, मजदुरले चाहिँ त पाएन, टेम्पू मजदुरले त पाएन, टेम्पू त गयो, टेम्पूको साटो ठुलो गाडी आयो, ठुलो गाडी चलाउने त तालिम प्राप्त नभइकन त महिलाले सक्दैन।
सरकार भन्छ श्रम बजारमा महिलाको उपस्थितिलाई विस्थापित गर्ने नभई स्थापित गर्नका लागि प्रयास भइरहेको छ।
ठुलो सवारी चलाउँदा आम्दानी बढी हुन्छ, बचत पनि हुन्छ भनेर हामी इन्करेज गरेका छौँ। त्यसका लागि केही चेतनामूलक कार्यक्रमहरू पनि सञ्चालन गऱ्यौँ, तर उहाँको क्षमता वृद्धिका लागि हामी कुनै तालिम प्रदान गर्न सकेनौँ। तर हामीले निरन्तर अनुरोध गरेका छौँ कि महिलाहरू विस्थापन हुनु नपरोस् र उहाँहरूले योभन्दा थप राम्रो रोजगारीको अवसर पाउनुहोस् भनेर हामी लागि परेका छौँ।
कतिपय महिला टेम्पो चालकले काम गर्न थालेको लामो समयसम्म पनि बैंकको ऋण सकिएको छैन। क्रमशः व्यवसाय सुध्रिएला भन्ने आशमा रहेका महिला चालक अब भने निराश बन्न थालेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र रूपक कोइरालाका साथमा किशोर पौडेल, काठमाडौँ।